अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनताको बीचमा हुने एकता नै बलियो शक्ति भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश स्तरीय एकता सन्देश सभालाई आज दाङको लमहीमा सम्बोधन गर्दै उहाँले चुनाव जितेर मात्रै केही नहुने बरु जनताको एकता नै बलियो तागत हुने बताउनु भएको हो। जनताको एकताको तागत निर्माण गरेर प्रतिक्रियावादी हस्तक्षेपकारीका विरुद्ध लडाईँ नलड्ने संकल्प गरेर मात्रै नेपाल र नेपालीको जित हुने बताउनुभयो।
आउनै पर्नेछ। म अहिले धेरै भन्न चाहन्न, ढिलो छिटो तपाईहरु यहीँ आउनु पर्नेछ। हामी तपाईहरुलाई त्यो दिनको पर्खाइमा छौँ, हेर्दै जानु होला। म नेकपा एमाले भित्रका सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरू त्यहाँ धेरै छन्, मलाई थाहा छ। त्यहाँ नेतृत्व मात्रै ठिक हुने हो भने त्यो विशाल पङ्क्तिसँग पनि हामी एकता गर्न सक्छौँ। हामी गम्भीर रूपले उहाँहरूसँग संवादमा छौँ। नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुरा गर्न सकिँदैन। त्यसको निम्ति लोकतान्त्रिक शक्तिहरूसँग पनि हामीले मोर्चा बनाउनु पर्नेछ। त्यसकारण नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलसँग पनि हामीले फेरि राष्ट्रिय स्वाधीनताका निम्ति, संविधानको रक्षाको लागि, शान्ति सम्झौताको रक्षाको लागि, शान्तिका बाँकी काम पुरा गराउनको लागि सहकार्यमा छौँ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमारले समाजवादको यात्रा तय गर्न कम्युनिस्ट शक्तिहरूको बीचमा एकता गरिएको बताउनुभयो। उहाँले जनताको जीवन स्तर सुधार्नका लागि बलियो शक्ति निर्माण हुनुपर्ने र त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने बताउनुभयो।
त्यही अनुसार हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ? हामी इमान्दारिताका साथ अगाडि बढ्छौँ कि बढ्दैनौँ? नेताहरूको पनि परीक्षा हुनेछ, कार्यकर्ताहरूको पनि परीक्षा हुनेछ, पार्टीको पक्षमा लाग्नेहरूको पनि परीक्षा हुनेछ। गाउँ गाउँमा बस्नेले गाउँमा राम्रो काम गर्नुपर्छ, जिल्ला जिल्लामा बस्नेले राम्रो काम गर्नुपर्छ।
एकता सन्देश सभालाई नेता वामदेव गौतम, भीम रावल, वर्षमान पुन, रेखा शर्मा, चिरण पुन, डाक्टर लक्ष्मी ओली लगायतले सम्बोधन गर्दै पार्टीलाई सुदृढ रूपमा अघि बढाउने गरी लाग्न आह्वान गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।